नेपालको प्रचलित कानून र जग्गा प्रशासनको अभ्यास अनुसार ऐलानी र सरकारी जग्गाबीच केही महत्त्वपूर्ण भिन्नताहरू छन्। धेरैले यी दुवैलाई एउटै ठाने पनि कानुनी रूपमा यिनको प्रकृति फरक हुन्छ। 1. सरकारी जग्गा, गभर्नमेन्ट ल्यान्ड। सरकारी जग्गा भन्नाले पूर्ण रूपमा नेपाल सरकारको स्वामित्वमा रहेको जग्गालाई बुझिन्छ। स्वामित्व। यसको श्रेष्ठता, रेकर्ड सरकारी कार्यालय, मन्त्रालय वा विभागको नाममा हुन्छ। प्रकार। सरकारी कार्यालय रहेका जग्गा, सडक, बाटो, रेलवे, सरकारी पोखरी, नहर आदि यस अन्तर्गत पर्छन्। उपयोग। यस्तो जग्गा सार्वजनिक हितका लागि मात्र प्रयोग गरिन्छ। सरकारले चाहँदा बाहेक कसैले पनि यसलाई व्यक्तिगत रूपमा भोगचलन गर्न पाउँदैन। 2. ऐलानी जग्गा, ऐलानी ल्यान्ड। ऐलानी जग्गा भन्नाले त्यस्तो जग्गालाई बुझिन्छ जुन न त सरकारी श्रेष्ठतामा दर्ता छ, न त कुनै व्यक्तिको नाममा नम्बरी नै छ। स्वामित्व। यसको आधिकारिक श्रेष्ठता कसैको नाममा हुँदैन, तर यो सार्वजनिक उपयोगमा पनि आएको हुँदैन। भोगचलन। प्राय यस्तो जग्गामा मानिसहरूले वर्षौंदेखि घर बनाएर वा खेती गरेर बसोबास गर्दै आएका हुन्छन्। यसलाई पर्ती जग्गाको रूपमा पनि चिनिन्छ। कानुनी हैसियत। ऐलानी जग्गा अन्ततः राज्यकै हो, तर सरकारले समय समयमा भूमि सम्बन्धी आयोगहरू गठन गरेर निश्चित मापदण्डका आधारमा त्यहाँ बसोबास गर्नेहरूलाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया अघि बढाउने गर्छ। मुख्य फरक बुँदाहरूमा विशेषता सरकारी जग्गा ऐलानी जग्गा श्रेष्ठता रेकर्ड सरकारी नाममा दर्ता भएको हुन्छ, कसैको नाममा दर्ता नभएको अनरेजिस्टर्ड। भोगचलन सरकारी निकाय वा सार्वजनिक काममा प्रयोग हुन्छ। प्रायः व्यक्तिहरूले अनौपचारिक रूपमा भोगचलन गरिरहेका हुन्छन्। लाल पूर्जा। यसको लाल पूर्जा सम्बन्धित सरकारी निकायसँग हुन्छ।
देशभरिका विभिन्न स्थानीय निकायहरूले रासोपालाई रासोपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीहरूलाई देख्यौ तिमीहरूले भन्ने काम जुन गरिरहनु भएको छ त्यसमा हाम्रो घोर आपत्ति छ। अव्यवस्थित मात्र होइन, असुरक्षित बसोबासीका हकमा सरकारले यो कदम चालेको उहाँहरूलाई सुरक्षित राख्नको निमित्त। देशैभरिका अव्यवस्थित बसोबास, लालपूर्जा नभएका भूमिहीन सुकुम्बासीहरूको हकमा शक्तिशाली प्राधिकरण या आयोग बनेर त्यसले गरेको निर्णय कार्यान्वयन हुन्छ। तर खतरापूर्ण ठाउँमा, नदी किनारमा, बाढी पहिरो आउने, बाढीले बगाउने ठाउँहरूमा बसेका नागरिकहरूलाई स्थानान्तरण जति छिटो त्यति गर्नुपर्ने हुन्छ। त्यसो गर्दा उहाँहरूलाई घरबारविहीन बनाइने छैन। यो रासोपाको, यो सरकारको निर्णय हो, सरकारको स्ट्यान्ड यो हो। तर यसको आडमा देख्यौ तिमीहरूलाई उठायो भन्दै यही मौकामा घर अन्य कामहरू गर्ने त्यो स्थानीय सरकारलाई पनि हामीले अपिल गरेका छौँ। जस्तो बाटोको विस्तारको काम कतिपय स्थानीय निकायले गरेको छ, त्यो बाटो विस्तार गर्न त्यसका मापदण्ड आफ्नै होलान्, त्यसको आफ्नो कार्यविधि होला, त्यसमा केन्द्र सरकारले के गर्न सक्छ होला र? तर त्यहाँ पनि हामीले के अपिल गरेका छौँ भने नागरिकको जीवधनको रक्षा गर्ने र उहाँहरूलाई सुरक्षित ढङ्गले पछिसम्मका लागि के व्यवस्थापन गर्दै हुनुहुन्छ त्यसको पनि योजना गर्नुहोस् भनेर हामीले भनेका छौँ। मात्र अव्यवस्थित मात्र होइन कि असुरक्षित बसोबासलाई त तत्काल सम्बोधन गर्नु पर्यो नि। सरकारले असुरक्षित बसोबासलाई सम्बोधन गरेको काठमाडौँका हकमा, उपत्यकाका हकमा सुरुदेखि नै सूचनाहरू गएका छन्, विभिन्न चरणमा कार्यक्रमहरू भएका छन्, विभिन्न चरणले सचेत गराउने कार्यक्रम भएका छन्, त्यसको कार्यान्वयनको चरणमा गएको हो। देशैभरिका भूमिहीन सुकुम्बासी साथीहरूलाई म विनम्रतापूर्वक यही सन्देश फेरि पनि म यो सायद तेस्रो पटक भन्दैछु, परे म धेरै पटक पनि भनौँला कि जुन तरिकाले तपाईँहरूलाई आतङ्कित पारेर आजै उठाउँछ, भोलि नै उठाउँछ, भरे नै उठाउँछ भनेर आपत पार्ने काम गर्नुभएको छ, केन्द्र सरकारले त्यो गरेको छैन। फेरि पनि भन्छु, असुरक्षित हुनुहुन्छ भने तपाईँलाई सुरक्षित ठाउँमा लिएर जाने, स्थानान्तरण गर्ने, तर तपाईँको भविष्य सुनिश्चित गर्ने काम केन्द्र सरकारको निर्णय हो। पार्टीको निर्देशन पनि सरकारलाई त्यही हो। त्योभन्दा बाहिर गएका कुराहरूको चाहिँ बारेमा सरकारले सचेत पनि गराएको छ र स्थानीय निकायहरूसँग समन्वय यहाँहरूले गर्नुहोला।
साथीहरू, आज महत्त्वपूर्ण कुरा गर्दैछु, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला है त। गाउँघरतिर यतिखेर चाहिँ नि ऐलानी जग्गाहरू पनि भएको हो, सबैलाई लखेट्छ अरे सरकारले भनेर भ्रम छरिरहेका छन् काङ्ग्रेस एमाले, होइन। काङ्ग्रेस एमाले यसरी भ्रम छरिरहेका छन् कि वर्षौँदेखि ऐलानी जग्गामा बसेका बुवा आमाहरूलाई त्रसित बनाइरहेका छन्। अब हामीलाई लखेट्छ अरे, काठमाडौँ जस्तै सबैलाई लखेट्छ अरे भनेर। अझ यो तराईतिर मधेसतिर त अझ यसको चाहिँ नि व्यापक रूपमा चाहिँ नि यसको चाहिँ नि आगो भुसको आगो जस्तो फैलिरहेको छ। त्यहाँ चाहिँ मुसहर बस्ती छ, अनेकौँ जग्गा जमिन नभएका सुकुम्बासीहरू ज्यादै धेरै हुनुहुन्छ मधेसमा, होइन त। तर ऐलानी जग्गामा बस्नुभएको छ, उहाँहरू पूर्जाको पर्खाइमा हुनुहुन्छ। यसरी पूर्जाको पर्खाइमा ऐलानी जग्गामा बसेका गाउँघरतिरका बहुतै बहुतै धेरै मानिसहरू यतिखेर त्रसित हुनुहुन्छ। उहाँहरू समक्ष यो भिडियो पुर्याउन धेरैभन्दा धेरै रिपोस्ट सेयर गरिदिनु होला। खासमा के हो, सरकारले के सूचना निकालेको हिजो भने देशैभरिको मन्दिरको जग्गा, देशैभरिको खोलाको जग्गा, देशैभरिको गुठीको जग्गा, देशैभरिको सार्वजनिक जग्गा भनेको खेल मैदानहरू छुट्याइएको जग्गाहरू हुन्छ, खोलाका जग्गालाई सार्वजनिक जग्गा भनिन्छ, मन्दिर, गुठी, पाटी, पौवा, पैनी, कुलो यस्ता हुन्छ नि पुराना पुराना। यस्तो जग्गाहरूमा घर संरचना छ भने तपाईँहरू हट्नुपर्छ भनेको हो। तर तपाईँहरू वर्षौँदेखि कुनै एउटा चाहिँ नि फाँटमा बसिरहनु भएको छ। नेपालमा त ऐलानीको समस्या त यो सानो समस्या होइन नि। अहिले केपी खनालको घर देखाएर मानिसहरूले काङ्ग्रेस एमाले चाहिँ नि भुकिरहेका छन् होइन त। केपी खनालको घर देखाइरहेछन्, सागर ढकालको घर देखाइरहेछन्। यस्तो ऐलानी जग्गा धेरै जग्गा यस्तो ऐलानी जग्गा छ। यो जग्गा भत्किने होइन। बालेन शाहले आफ्नो प्रतिबद्धता पत्रमा 3 वर्षभित्रमा ऐलानी जग्गाको चाहिँ लाल पूर्जा, धनी पूर्जा, नक्सा सबै वितरण गरिसक्ने प्रतिबद्धता आफ्नो बाचा पत्रमा गरिसक्नु भएको छ। सरकारको 100 दिने योजनामा आइसकेको, 100वटा योजनामा आइसकेको छ 91 नम्बर बुँदामा होइन। ऐलानी जग्गा फेरि म तपाईँहरूलाई बुझाउँछु, खोलाको जग्गा, मन्दिरको जग्गा, पाटी पौवाका जग्गाहरू, गुम्बाका जग्गाहरू होइन, त्यसै गरी अन्य पोखरी, ताल पोखरीका जग्गाहरू, उद्योग कल कारखानाका जग्गाहरू, विद्यालयका जग्गाहरू, स्कुल बाल मन्दिरका जग्गाहरू, यति जुन गुठीका जग्गाहरू भए, यी यावत जग्गाहरूभन्दा बाहेक अन्य स्थानमा तपाईँको घर छ। वर्षौँदेखि हजुरबुवा जिजुबुवादेखि ऐलानी जग्गा तपाईँहरूले तमसुक गरेर, लाल पूर्जा छैन, तमसुक गरेर लिएर बस्नुभएको छ भने त्यो जग्गामा सरकारले तपाईँलाई उठाउँदैन, लखेट्दैन। त्यस्ता काङ्ग्रेस एमाले उचालेको आन्दोलनमा नजानु होला, मधेसवादी दलले उचालेको त्यस्ता हावादारी आन्दोलनमा नजानु होला, किनकि तपाईँलाई भ्रम छरिरहेको छ। ऐलानी जग्गाको त 3 वर्षभित्रमा तपाईँलाई लाल पूर्जा धनी पूर्जा नै दिने भनेको छ। अर्को चुनाव आउनुभन्दा अगाडि नै तपाईँहरूलाई चाहिँ धनी पूर्जा हातमा पारिसक्छ, लाल पूर्जा हातमा दिइसकिनेछ। अब त्यो त लगत सङ्कलनको अन्तिम अन्तिम चरणमा छ। किन आत्तिनुहुन्छ तपाईँहरू? किन आन्दोलन गर्न जानुहुन्छ त्यसरी? त्यो आन्दोलन गर्न जानुको कुनै तुक छैन। त्यो आन्दोलन कसरी गराइरहेको छ भने त्यो आन्दोलन काङ्ग्रेस एमाले अर्थात् माओवादी अर्थात् मधेसवादी दलहरूले आफ्नो स्वार्थ पूर्ति गर्नका लागि, सरकारको विरोध गर्नका लागि त्यो आन्दोलन गरिरहेको छ होइन। त्यो आन्दोलन चाहिँ आयोजना गरिरहेको छ सुकुम्बासीको नाममा, तपाईँहरूका नाममा उनीहरूले चाहिँ आफ्नो राजनीतिक रोटी सेक्न खोजिरहेका हुन्। तर खासमा उनीहरूले तपाईँको समस्या सुल्झाउने हो भने 30-35 वर्षदेखि सुल्झाइसक्नु पर्ने थियो। तपाईँहरूको समस्या तपाईँहरूको लाल पूर्जा, धनी पूर्जा, नक्सा नआउनु हो, त्यसबाट लोन खान नपाउनु हो, त्यसबाट अन्य कारोबारहरू गर्न नपाउनु हो। त्यसको समाधान चाहिँ बालेन सरकारले 3 वर्षभित्रमा गर्नेछन् यदि तपाईँ ऐलानी जग्गामा हुनुहुन्छ भने। तर तपाईँलाई अप्ठ्यारो पर्ने चाहिँ कस्तो हुन्छ भने तपाईँ मन्दिरको जग्गामा, गुठीको जग्गामा, खोलाको जग्गामा होइन, खोलाकै डिलमा हो, त्यस्ता ठाउँमा, पोखरीको जग्गामा, तालको जग्गामा होइन, गुम्बाको जग्गामा, विद्यालयको जग्गामा अथवा उद्योग कल कारखानाको जग्गामा बस्नुभएको छ भने चाहिँ बालेन शाहले छोड्नुहुन्न। त्यस्तो चाहिँ यो सरकारले छोड्दैन, भत्काउँछ। तर तपाईँ ऐलानी जग्गा मात्रै, पर्ती जग्गा, ऐलानी जग्गा मात्रै बस्नुभएको छ भने चाहिँ त्यो चाहिँ भत्किँदैन, केही गर्दैन। तपाईँलाई ससम्मान रूपमा धनी पूर्जा आउँछ, धनी पूर्जा वितरण हुन्छ, तपाईँको धनी पूर्जा आउनेछ केही वर्षभित्रमै। तपाईँहरू त्यसको लागि चाहिँ आत्तिनु पर्दैन। तर यदि खोलाको किनारको जग्गा चाहिँ हटाउने भनेर देशैभरि भनेको हो, कस्तो हुन्छ भने नि गाउँ गाउँ बिचबाट मान्छेहरूलाई ल्याएर आन्दोलन गराइरहेका छन् क्या यिनीहरूले। सहरको बिचमा खोलालाई पेलेर चेपेर बाढी आउँदा चाहिँ सहरतिर पस्ने गरी सानो बनाएर खोलाकै डिलबाट घर उठाएर भूमाफियाहरूले बनाएको छन् क्या। त्यस्तो घरहरू भत्काउने भने हो। अनि मन्दिरको जग्गाहरू पहिला कति 17 बिघा भनेको मन्दिरलाई 5 बिघामा टुङ्गाएर 12 बिघा जमिन चाहिँ अरूले ओगटेर खरिद बिक्री गरेका छन् क्या। हो त्यस्ता जग्गा चाहिँ खाली गर्ने भनेको हो। गुठीको यति जग्गा है भनेर पहिला ल 5 रोपनी जग्गा भनेको छ नि, त्यसलाई 1 रोपनी घुम्चाएर 4 रोपनी चाहिँ बेचेका छन् अथवा आफूले ओगटेर बसेका छन् कि, हो त्यस्ता जग्गा चाहिँ खाली गर्ने भनेको के। तपाईँहरू वर्षौँदेखि खेती गर्दै आउनुभएका खेतहरू, तपाईँहरूले बसेर वर्षौँदेखि चाहिँ नि तमसुक गरेर राख्नुभएका तपाईँका जग्गाहरू केही गर्दैन, तपाईँहरू त्यही आनन्दले ढुक्कले बस्नु होला है। र यो मेरो भिडियो नबुझ्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउनका लागि धेरैभन्दा धेरैभन्दा धेरै सेयर गर्नुहोला। यहाँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना झोले पत्रकारहरू, झोले मिडियाहरूले एकदमै धेरै भ्रम छरिरहेका छन्। भ्रमको पछि नकुद्नुहोला। यो भिडियो धेरैभन्दा धेरैसम्म पुर्याउनु होला। केही गर्दैन, ऐलानी जग्गामा बस्ने तपाईँहरूलाई कसैले केही पनि गर्दैन है त। यति कुरा ढुक्क हुनुहोला। जय देश, जय नेपाल।
रूपमा बनाइएका घर टहराहरू मिति 2082 वैशाख 11 गते साँझ 7 बजे भित्रमा खाली गर्नुहोला। 2. यस्ता घर टहराहरूमा भएका आफ्ना निजी सरसामानहरू, लत्ता कपडा, घरपालुवा पशुपन्छी सुरक्षित स्थानमा तत्काल सार्ने व्यवस्था गर्नुहोला।
देश विदेशका खबर ताजा हाम्रो च्यानल